अरिङ्गल जस्तो हुँदो रहेछ होइन?
अरिङ्गल जस्तो। हजुर कति खिचिदिनु होला भनेर।
हो त हो र नि। ए
दर्शकवृन्द नमस्कार, म दीपक नेपाली। यति बेला म बागलुङको यो राजकोटमा छु। दर्शकवृन्द, पछाडि देखिएको यो बारीभरि नै मौरीका घारहरूले भरिएका छन्।
अब
कसैको बारीमा गएर ल्याइदेऊ भन्न पनि भएन। अब कहाँ जान्छ ल्यान्छ रस अब राख्छ,
बसेर हेर्न पर्यो, त्यो पनि पर्दैन होला अझै।
हजुर हजुर, त्यो पनि सिजन सिजनमा पर्यो।
पर्दैन।
अब त्यो काट्ने अथवा त्यही घार फोर्ने बेला हो, अनि त्यो बेला त त्यति पर्दैन, त्यति आवश्यक पर्दैन।
ए एउटा घारबाट कति किलो मह निकाल्नुभयो?
यो त घारबाट 3 किलो, हजुर 3 किलो 15 दिनमा तयार हुन्छ फेरि।
3 किलो। ए 3 किलो 15 दिनमा ती 3 किलो जम्मा हुन्छ।
हजुर हजुर, जम्मा हुन्छ भनेपछि कार्तिक र मङ्सिरमा एक सिजन त्यो।
ए ए
अब 60-70 घारबाट चाहन्छ 2.5 क्विन्टल मह निस्किन्छ हाम्रो।
ए हेर्नुहोस् त, गर्यो भने के हुँदैन दर्शकवृन्द। एउटा 70 वर्षका बुबाले यति ठुलो साहस गर्नुभएको छ। आफ्ना छोरा नाति कसैलाई विदेश जान नपरोस्, यही ठाउँमा सुन फलाउन सकिन्छ, वर्षको लाखौँ आम्दानी गर्न सकिन्छ भन्नुहुन्छ। मौरी पालन कसरी सम्भव हुन सक्छ, यसले कसरी आम्दानी दिन सक्छ भनेर बुझ्नको लागि तपाईँसँग हामी यो भिडियो लिएर आएका छौँ। आउनुहोस् यो भिडियो हेरौँ।
रमी मगर हो।
रमी मगर, बाको नाम चाहिँ दिलबहादुर मगर।
दिलबहादुर मगर।
तपाईँको यो ठाउँमा चाहिँ राजकुटमा एउटा मौरी व्यवसाय गर्ने 70 वर्षको बुबाले राम्रो मौरी व्यवसाय गर्नुहुन्छ भन्ने थाहा पाएपछि हामी तपाईँलाई खोज्दै आएको हो बुवा, होइन?
हजुर,
यो मौरी व्यवसाय तपाईँले कहिलेदेखि गर्न सुरु गर्नुभयो?
यो मैले 50 सालतिर, 50 सालदेखि काम सुरु गरेँ काम मैले।
हजुर, ए 50 सालमा सुरु गर्नुभयो।
हजुर हजुर,
भनेपछि सुरुमा कसरी गर्नुभयो बा, थोरै बताइदिनुहोस् त।
सुरुमा मुढे घारबाट यो आधुनिक घारमा राख्यो, त्यसपछि त्यो घारलाई बढाउँदै बढाउँदै गएर अहिले 60-70 घारमा आइपुगेको छ।
ए ए भनेपछि सुरुमा तपाईँले जङ्गलबाट आउने मौरीलाई ल्याउनु भयो कि?
हजुर हजुर हजुर, जङ्गलबाट आउने मौरीलाई। हजुर,
सुरुमा यो घार, मुढे घार कतिवटा थियो तपाईँसँग?
मुढे घार दुईवटा थिए
ए त्यो दुईवटा मुढे घारलाई फेरि अर्को मुढे घार बनाउनु भयो कि त्यसबाट आधुनिक घारमा ल्याउनु भयो?
आधुनिक घारमा, त्यसैबाट आधुनिक घारबाट बढाउँदै बढाउँदै लगेको।
ए भनेपछि यी सबै मौरी एउटै सन्तानका हुन्।
एउटै सन्तानका हुन्। हजुर हजुर
यो जङ्गलको नजिक भयो भने मौरी व्यवसाय राम्रो हुन्छ भन्छन्, तपाईँको पनि नजिक जङ्गल रहेछ।
हजुर हजुर,
अरू के के गर्नुपर्छ यो मौरी व्यवसायलाई फस्टाउनलाई, यो यसलाई चाहिँ विकास गर्नलाई के के गर्नुपर्छ?
यसलाई त यही घार अब सिजनमा घार फोर्ने, घार बिक्री पनि हुनसक्छ, मह बिक्री हुनसक्छ। अब यसो गर्दै आएको हो।
ए भनेपछि ए तोरी छर्ने भने राम्रो हुन्छ आमा?
तोरी छर्ने, तोरी पनि अब
तोरी अथवा यसको चिउरी मन पराउँछ यसले, चिउरीको एरिया।
ए ए ए ए चिउरीको फुल मन पराउँछ।
हजुर हजुर, रस छ यसो तल्लो भेगतिर छ।
यो एरियामा चिउरी छन्? ए ए भनेपछि जस्तै यो मौरी व्यवसाय गर्नलाई गाह्रो हुन्छ, अरू व्यवसायभन्दा गाह्रो हुन्छ कि सजिलो हुन्छ बा?
अरू व्यवसायभन्दा त सजिलो भयो के यसमा। अब
कसैको बारीमा गएर ल्याइदेऊ भन्न पनि भएन। अब कहाँ जान्छ ल्यान्छ रस अब राख्छ,
बसेर हेर्न पर्यो, त्यो पनि पर्दैन होला अझै।
हजुर हजुर, त्यो पनि सिजन सिजनमा पर्यो।
पर्दैन।
अब त्यो काट्ने अथवा त्यही घार फोर्ने बेला हो, अनि त्यो बेला त त्यति पर्दैन, त्यति आवश्यक पर्दैन।
ए एउटा घारबाट कति किलो मह निकाल्नुभयो?
यो त घारबाट 3 किलो, हजुर 3 किलो 15 दिनमा तयार हुन्छ फेरि।
3 किलो। ए 3 किलो 15 दिनमा ती 3 किलो जम्मा हुन्छ।
हजुर हजुर, जम्मा हुन्छ भनेपछि कार्तिक र मङ्सिरमा एक सिजन त्यो।
ए ए
अब 60-70 घारबाट चाहन्छ 2.5 क्विन्टल मह निस्किन्छ हाम्रो।
ए भनेपछि 60-70 घारबाट 2.5 क्विन्टल मह निस्किन्छ होइन?
हजुर हजुर हजुर, कम्तीमा त्यति निस्किन्छ।
ए भनेपछि तपाईँलाई यसो सोच्ने हो भने त अहिलेको युवाहरूले, तपाईँ 70 वर्षको मान्छेले त यति धेरै आँट गर्नुभएको छ होइन, अहिलेको युवाहरूले अझै घार बढाउँदै जाने भने त विदेश जान पर्ने रहन्छ नि बा?
पर्दैन, किन परोस्। अब योबाट आयो स्रोत त यहीँ बसी बसी छ र अब गर्नेलाई त, तर अलि चिस्यान ठाउँ हुन भएन, यस्तै पारिलो ठाउँ चाहियो।
ए यो पारिलो ठाउँ हो बा?
हजुर, यो घाम बिहानै पर्ने, अहिले अबेलासम्म पर्ने।
ए घरमा को को हुनुहुन्छ तपाईँ?
हामी थुप्रै परिवार छौँ छन त, तर खास मौरी सम्बन्धमा छोराले पनि तालिम गरेछ, तर उसले अलि भ्याएन। हामी बुढाबुढीले चाहिँ गरिरहेछौँ अहिले।
एहे, अनि आमा मौरी व्यवसाय गर्दा, मौरीको घरमा काम गर्दा कतिको आनन्द मान्नुहुन्छ आमाले?
आनन्द लाग्छ, आनन्द लाग्छ।
आनन्द लाग्छ है? एहे, मौरीले त मजाले पुत्तो मौरीको आवाज सुन्दाखेरि नि खुब खुसी लाग्छ होला।
हुन्छ। अब भाग्दा पनि अब रानी छोपेर लिएर घरमा राखिदिने हो, अब पिन्जुरामा राखिदिने, अन्त
आमाले रानी कसरी चिन्नुहुन्छ?
चिनिन्छ।
चिन्छ चिन्छ
कसरी चिन्नुहुन्छ ल बताइदिनुहोस् त मलाई।
अलग
ठुलो हुन्छ, अलि अलग्गै हुन्छ। यिनी हात खुट्टामा अब उसको पोक हुन्छ।
एहे, ल बुवा रानी कसरी चिन्ने भनिदिनुहोस् त।
रानी त कोठी बनाएको हुन्छ र त्यही कोठी चिन्ने हो।
एहे, रानीको कोठी हुन्छ?
त्यो उसको तालाको टुप्पामा कोठी बनाएको हुन्छ।
एहे
त्यो उसमा चैत र उसमा असोज कार्तिकमा मात्रै हो। फेरि
एहे, अनि यो मौरीको घारबाट मौरी फुट्छ भन्छन् नि, खास कसरी फुट्छ यो मौरीको भन्नुहोस् त बा।
त्यही रानी कोठी बनाउँछ,
भन्नुहोस् त बा।
रानी कोठी बनाउँछ। त्यो कोठी बनाइसकेपछि त्यहाँ भएको घारको रानी भाग्छ।
एहे, त्यो चाहिँ प्रत्येक वर्षमा कतिचोटि कतिवटा रानी उत्पन्न हुन्छ?
एक सिजनमा एकैचोटिमा 8-9वटा रानी बनाउँछ।
एक वर्षमा 8-9 वटा रानी
होइन, एक वर्षमा नै एउटा त्यही
एकै सिजनमा के एउटामा
एक सिजनमा।
कार्तिकमा भए पनि चैतमा भए पनि त्यो सधैँ जम्मैले त बनाउन्न।
ए अह,
अलि ठुला घार कुनैले अब 8-9वटा रानी बनाइदिन्छ, त्यसपछि आफू भाग्छ।
अनि त्यो रानी भाग्छ कि त्यसका बनाएको रानी भाग्छ कि?
होइन होइन, पहिलेको बुढो रानी भाग्छ, त्यसलाई अन्तै सारिहाल्न पर्यो पहिले नै, अथवा त्यसलाई सारेर त्यो बनेका रानीहरूलाई पनि फेरि घार फोर्न पाइयो।
ए बुढो। एहे अह, एहे
अरू अरू घारमा पनि फोर्न पाइन्छ त्यही रानीले, तिनै रानीले।
ए, भनेपछि कसरी चिन्ने हो त मौरीले यो घार फेऱ्यो अब चाहिँ?
ए त्यो हेरिहाल्न पर्यो, त्यो उसो कोठी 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 बनाएर तालाको टुप्पामा बनाउँछ र त्यो
यस्तै कोठी हुन्छ नि,
ए, भनेपछि त्यो
बनाएपछि घार फोरिदिइहाल्ने घारभित्र।
घारभित्र चाहिँ छुट्टिएर बसेका हुन्छन्।
हजुर हजुर हजुर, त्यो हेरिरहन पर्छ उसको सिजनमा।
ए एहे, अनि बा यसरी मौरी बेचेर अनि जस्तै परिवार पाल्न सकिन्छ कि सकिन्न मौरीको मह बेचेर?
सक्यो र परिवार पालेर पनि त बचतमा जान्छ र यो पैसा त
अह, अनि तपाईँले मात्र फेरि किन पाल्नुभयो? यहाँ तपाईँको देखेर अरूले पालेनन् मौरी?
अरू खले पालेको छैनन् जकेर अब अलिअलि त पाल्न त खोजेको छन्, अहिले बल्ल बल्ल अलिअलि अचल खोजेको छन्।
ए, अहिले चाहिँ धेरै राम्रो हुने रहेछ भनेर पाल्न।
हजुर कतै हजुर हजुर, हामी छिनबाटै लगिरहेको छन्, घार लगेकै छन्।
ए, एउटा घारलाई कतिमा बेच्नुहुन्छ?
हामीले 8,000मा बेचेछौँ गमसहित।
ए, 8,000मा बेच्नुहुन्छ है। ए, अनि यो के भन्छ, यो मौरीको मोह बेच्नलाई कहिलेकाहीँ बिक्री भएन भन्ने चिन्ता हुन्छ कि हुन्न?
त्यो हुन्न, गाउँमै जान्छ है, विदेशतिर कता लग्ने के लग्ने भन्छन्, अब गाउँमै खपत हुन्छ।
हुन्न है। ओहो, ए
अलिअलि कतै कतै बजारतिर पनि पठाइन्छ।
ए, भनेपछि सबैभन्दा धेरै मोह कहिले बेच्नुभयो तपाईँले?
सधैँ सधैँ ए धेरै त कार्तिक र मङ्सिरमा।
कार्तिक र मङ्सिरमा।
हजुर,
ए, कार्तिक र मङ्सिरमा तपाईँ।
ठुलो सिजन हो यसको।
खासमा यो मौरीले काम कसरी गर्छ थोरै भनिदिनुहोस् त बा।
मौरीले काम त अब फलफुल, अब फुलहरू जतिखेर बढी फुल्छ त्यतिखेर बढी काम गर्छ।
ए, भनेपछि अब एउटै घरबाट अब 3 किलो मोह 15 दिनमा तयार पार्नको लागि त अझै राम्रो बारीमा फुलहरू फेरेको हुन पर्यो होइन?
हजुर, 15 दिनमा तयार हुन्छ। 4। हजुर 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 हजुर, भनेपछि एक सिजनमा भनौँ अब कार्तिक मङ्सिरको सिजनमा 4 पटक काट्न पाइयो योबाट।
ए ए, अनि फेरि बा यो कस्तो हुन्छ, यो मौरीले सबैभन्दा धेरै सताउने कति बेला हो? मौरीलाई अलिकति पाल्न गाह्रो हुने?
अलि गाह्रो हुने तपाईँको यो चैतमा अलि भागेर लेखातिर जान खोज्छ बढी।
ए, किन त्यस्तो हुँदो रहेछ?
यो उँभौली अब लेखातिर जाने, फेरि यो असोज कार्तिकमा उँधो बल गर्छ, उँधो जान्छ।
उँधेलीमा उँधो जान्छ, उँभो जान्छ, उँभेली उँभेली
त्यति बेला कसरी रोक्ने हो त त्यति बेला?
त्यतिखेरै हो मान्छेले काम गर्ने पनि, त्यसलाई हेरचाह गर्ने पनि त्यतिखेरै हो, त्यसले रस दिने पनि त्यतिखेरै हो।
एहे,
अन्ति बेला त पुस माघ त अब अलिअलि चारो दिए, केही छैन भने चारो दिने, नत्र त्यति केही गर्नु पर्दैन अन्ति बेला त। यी दुई सिजन हुन्छ कि जम्मा।
अनि आमा तपाईँलाई मोह कतिको मिठो लाग्छ?
मिठै लाग्छ।
मिठो लाग्छ?
हजुर,
ए, कतिसम्म खान सक्नुहुन्छ मोह?
खाइएन धेरै त,
धेरै खान सक्नुहुन्छ?
यो देखि देखि अब
देखि देखि त्यही मन हो
देखेर अगाउनुहुन्छ होइन?
देखाले
आनन्द आउँछ।
भनेपछि आमालाई अरू अन्त अरू केही काम गर्न परेन, म यही यसैमा व्यस्त हुनुहुन्छ।
गर्ने हो गर्नु त यति नै
अरू बाहिरी मान्छे राख्नु त पर्दैन बा?
परेको छैन, परेको छैन।
परेको छैन है। ए, के भन्न चाहनुहुन्छ नयाँ व्यवसाय गर्न खोजेका नयाँ पुस्तालाई के भन्न चाहनुहुन्छ बा?
यहीबाट अब सिक्ने हो र अब अहिले त सिकिरहेको छन्, गाउँ गाउँमा तालिम गर्ने, अब पाल्न सुरु गरेकै छन्।
तपाईँले कतैबाट अनुदान लिनु भएको छ?
अनुदान हामीले पहिला ल्याएनौँ, अहिले पछाडि छोराले ल्यायो होला, थोरै अनुदान ल्यायो होला
अच्छा। ए भनेपछि अहिले चाहिँ व्यवस्थित रूपमा कृषि फर्मको रूपमा दर्ता गरेर चलाउनु भएको छ है?
गरेर ल्यायो। हजुर हजुर हजुर
ए ल, भनेपछि मौरी व्यवसायबाट राम्रै मनग्गे आम्दानी गर्न सकिन्छ बा?
हजुर राम्रो, हजुर सजिलो गरेर
आम्दानी गर्न सकिन्छ।
हजुर सकिन्छ।
हस् हुन्छ बा आमा है, मिठो कुराकानी गर्नुभयो, मौरी पालनको व्यवसायमा तपाईँले जानकारी गरिदिनु भयो, तपाईँलाई नमस्कार छ।
हुन्छ हुन्छ हस्। हजुर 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 धन्यवाद।
फेरि भेट्दाखेरि भेटौँला है। दर्शकबिन, मौरी व्यवसाय गरेर नै जीविकोपार्जन गर्न सकिन्छ, विदेश जानु पर्दैन, स्वदेशमै मनग्गे आम्दानी गर्न सकिन्छ भन्ने उदाहरण हामीले बागलुङको राजकोटबाट एकजना बुबासँग हामीले तपाईँलाई यो कुराकानी मार्फत देखायौँ।
के नान्नु भन्नु।
दर्शकबिन, तपाईँले यो अनुभव बटुल्नको लागि तपाईँले एउटा घरबाट यति धेरै वृद्धि गर्न सकिँदो रहेछ। आमाले भन्नुभयो मौरी व्यवसाय गर्न सजिलो छ, यसले कहाँबाट मोह ल्याउँछ, मेरो बारीमा आएर मोह ल्याइदियो भन्नु पनि परेन, मजाले हेरचाह गर्न पर्यो, यसले आफै आम्दानी दिन्छ भन्नुभएको छ। एकदमै खुसी लाग्यो बाबा आमाको यो मेहनत देखेर। तपाईँलाई पनि नयाँ पुस्ताले हामीले पनि मेहनत गर्न पर्छ भन्ने तपाईँलाई पनि लागिराखेको होला। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह दिनुहोला भन्दै म दीपक नेपाली अझ लिन्छु। तपाईँको बाँकी पल शुभ होस्। नमस्ते।